हजुरले पहिला मैले जुन प्रश्न सोध्नुभयो, म एउटा आपत्ति कुरो जनाएँ हेर्नुहोस्। किन हजुरले पूर्व राजा भन्नुभयो है, हजुरहरू पेसाले त्यसलाई आफ्नो छ, तर राजा गुरु बुवा आमा कदापि पूर्व हुँदैन हेर्नुहोस् होइन। श्रीपाद महाराज धीराज ज्ञान सरकार चाहिँ पूर्व राजा हो भने अहिलेको राजा को त? हेर्नुहोस् है, उहाँ कदापि पूर्व हुँदैन कि। उहाँलाई हामी चाहिँ के भन्छ, एउटा त्यागी राजा महाराजा भन्छौँ हेर्नुहोस् है। र उहाँले जुन भन्नुभयो बकबक नगर, हामी नागर चाहिँ त्यस्तै परेको खण्डमा नागार्जुनबाट निकाल्न चाहिँ सक्छौँ भन्ने कुरा राख्नु भएको छ हजुरले। यो कुरामा म के भन्छु हेर्नुहोस्, उहाँहरू नै राजसंस्था फर्काउने चलखेलमा लागिरहनु भएको छ पछिल्लो समयमा हेर्नुहोस्।
अब तपाईँकै कुरालाई विश्वास मान्ने हो भने त अब तपाईँले छातीमा राजा रानीको तस्बिर लगाएर टी सर्ट लगाएर हिँड्नै परेन। त्यसो भए त अब प्रचण्डजीलाई यो टी सर्ट दिए भइगयो नि, उहाँले नै लगाउनुहुन्छ, उहाँले नै राज संस्था ल्याइदिनुहुन्छ, तपाईँहरू त अब चुप लगाएर बसे भइहाल्ने भयो त।
होइन यस्तो हेर्नुहोस् न, होइन हामी चुप लाग्ने होइन, हामी कर्म गर्ने हेर्नुहोस्, कर्म गरेर चाहिँ फल मिल्छ हेर्नुहोस्, भाग्यले मिल्ने कुरो होइन कि भाग्य पनि चाहिन्छ आफ्नो ठाउँमा हेर्नुहोस्।
त्यसो भए
राजनीतिमा तपाईँको निकै नै अहिले भने हेर्नुहोस्, निकै नै धेरै त्याग चाहिन्छ हेर्नुहोस्, अलिअलि थोरै भाग्य चाहिन्छ हेर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। तपाईँ कडा मेहनत र परिश्रम गर्नुपर्छ। उहाँहरूले तपाईँ के छ भने पछिल्लो चरणमा आफूहरू सेफ ल्यान्डिङ मैले भनिसकेँ हेर्नुहोस्, आफूहरू चाहिँ बाँच्नको लागि भए पनि तपाईँको चाहिँ भोलिको दिनमा जेल नजान भए पनि उहाँहरूको कर्तृत्व धेरै छ नि हेर्नुहोस् न।
होइन, गणतन्त्रका एउटा हिमायती प्रचण्ड हुन्।
पूर्व आतङ्क
प्रचण्डको विगतलाई स्मरण गर्ने हो भने उनले निकै ठुलो चुनौतीको सामना गरेर गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा लगेका छन्। उनका अभिव्यक्तिलाई कसरी यसरी तपाईँले भने जस्तो सामान्यकरण गरेर उनी नै राज संस्था फर्काउन लागि परेका छन् भनेर बुझ्न कहाँ मिल्छ र?
है, यस्तो हेर्नुहोस्, राजनीतिमा त्याग चाहिन्छ हेर्नुहोस्, होइन उहाँले त्याग गर्नुभयो आफ्नो ठाउँमा हेर्नुहोस्, तर आफन्तको लागि त्याग गर्नुभएछ के, आफ्नो र आफन्तको लागि मात्रै हेर्नुहोस्, आफ्नो छोरा भाइ भतिजा बुहारी छोरीको लागि मात्रै गर्नुभएछ हेर्नुहोस्। सर्वसाधारण त आखिर बनेन नि त, देश त विकास भएन, देशको समृद्धि त भएन नि त। गणतन्त्र देशमा 10 वर्ष 12 वर्ष अन्तरालमा के चाहिँ विकास भयो त हेर्नुहोस् न। पूर्व माओवादी नचिन्दै गर्दाखेरि लागेका कार्यकर्ताहरू आज हेर्नुहोस् साउदी मलेसिया कतारमा खाडी मुलुकमा चाहिँ रगत पसिना बेच्दैछन् होइन। तिनका बारेमा सोचे ती नेताहरूले चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डजी हेर्नुहोस्, आफै दुईचोटि हुनुभयो पूर्व प्रधानमन्त्री, उहाँले के देश र जनताको बारेमा के पनि सोच्नु भएन हेर्नुहोस्, दिनदेखि असहाय विपन्नको बारेमा। र उहाँकै
टी सर्टमा राजा रानीको फोटो जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भनेर लेख्नु भएको छ होइन, राजा रानीको तस्बिर यो चाहिँ के को लागि लाउनु भयो?
यो यस्तो हेर्नुहोस्, यो हाम्रो पहिचानको लागि हेर्नुहोस्, हाम्रो राष्ट्रसत्ताप्रति आस्था छ, मोह छ। र मेरै उमेरसम्म, म करिब 27 वर्ष भयो हेर्नुहोस्, मेरै उमेरसम्मको मान्छेहरूलाई, युवा पुस्ताहरूलाई, भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई यो राष्ट्रसत्ताको महत्त्व थाहा छैन क्या हेर्नुहोस् है। अहिले तपाईँको पछिल्लो समय किन गणतन्त्र भित्री हेर्नुहोस् होइन, राष्ट्रसत्ताप्रतिको मैले भने हेर्नुहोस् भ्रम छ। त्यो भ्रम चिर्नलाई पनि मैले खुलेआम रूपमा एउटा गाडीमा लगाएर हिँड्दै गर्दा हेर्नु 50 जनाले देख्नुहुन्छ होइन, तपाईँको राष्ट्रसत्ताको प्रति आस्था भएको मान्छेहरू खुसी हुनुहुन्छ हेर्नुहोस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सन्तोषजी स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
यहाँले छातीमा राजा रानीको तस्बिर भएको टी सर्ट लगाएर हिँड्नु भएको छ होइन, यो राजा रानीको तस्बिर भएको टी सर्ट कसैले लगायो भने सन्तोषजीलाई सम्झन्छन् धेरै मानिसहरूले। तपाईँले छातीमा टी सर्ट, राजा रानीको फोटो भएको टी सर्ट लगाउनुको सिम्बोलिक रूपमा पब्लिकले के बुझ्छन् भने सन्तोषजीले चाहिँ राजतन्त्रको पक्षमा वकालत गरिराख्नु भएको छ, राज संस्थाको पक्षमा वकालत गरिराख्नु भएको छ भन्ने कुरा बुझिन्छ होइन। त्यति नै बेला नेकपाका अध्यक्ष प्रचण्डले धेरै बकबक नगर, हामी नागार्जुनबाट निकालिदिन्छौँ भनेर पूर्व राजामाथि चाहिँ आक्रमण गर्नु भएको छ। यो भनाइलाई तपाईँले कसरी र कुन रूपमा लिनु भएको छ?
यस्तो हेर्नुहोस्, हजुरले पहिला मैले जुन प्रश्न सोध्नुभयो, म एउटा आपत्ति कुरो जनाएँ हेर्नुहोस्। किन हजुरले पूर्व राजा भन्नुभयो है, हजुरहरू पेसाले त्यसलाई आफ्नो छ, तर राजा गुरु बुवा आमा कदापि पूर्व हुँदैन हेर्नुहोस् होइन। श्रीपाद महाराज धीराज ज्ञान सरकार चाहिँ पूर्व राजा हो भने अहिलेको राजा को त हेर्नुहोस् है, उहाँ कदापि पूर्व हुँदैन कि। उहाँलाई हामी चाहिँ के भन्छ, एउटा त्यागी राजा महाराजा भन्छौँ हेर्नुहोस् है। र उहाँले जुन भन्नुभयो बकबक नगर, हामी नागर चाहिँ त्यस्तै परेको खण्डमा नागार्जुनबाट निकाल्न चाहिँ सक्छौँ भन्ने कुरा राख्नु भएको छ हजुरले। यो कुरामा म के भन्छु हेर्नुहोस्, उहाँहरू नै राजसंस्था फर्काउने चलखेलमा लागिरहनु भएको छ पछिल्लो समयमा हेर्नुहोस्। होइन, जनताहरू आक्रामक भए, आक्रोशित भए, राजसंस्थाको महत्त्व बुझे होइन, राजसंस्थाको आस्था पृथ्वीनारायण शाहले चाहिँ जुन चाहिँ राजसंस्थालाई चाहिँ जग्गा चाहिँ देशलाई जनतालाई चाहिँ माया गरेको होइन, त्यो चाहिँ उहाँहरूले जनताले बुझे। राष्ट्रिय एकताको प्रतीक रूपमा राजसंस्था थियो, पृथ्वीनारायण बडा श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले गरिबक्सेको थियो भन्ने कुरा आम जनताले बुझिसकेपछि र हिजोको दिनमा उहाँहरूले कल्पित रूपमा भ्रम सिर्जना गरेर र राजसंस्थालाई पाखा लगाउने काम गरेका थिए कि। अनि त्यो भएपछि जनताले बिस्तारै बिस्तारै क्रमिक रूपमा होइन रहेछ चाहिँ ज्ञानेन्द्र सरकारको चाहिँ दाजुभाइ भनौँ न, दाजुको वंशनाश गर्ने उहाँलाई आरोप प्रत्यारोप लगाएर मूर्ति चोरको आरोप प्रत्यारोप लगाएर चाहिँ जनता महासमा गएका थिए हेर्नुहोस् राजनीतिक दलहरू। त्यो होइन, वास्तवमा चाहिँ नेताहरू नै खराब रहेछ। अहिले गणतन्त्र भित्र आएर नेपालमा हेर्नुहोस् लुटतन्त्र मचायो, महँगी बढायो, राजाको पालामा रहेको उद्योग धन्दा कल कारखाना बेच्यो भन्ने कुराहरू जनताले बुझिसक्यो हेर्नुहोस्। र पूर्वदेखि पश्चिमको राजमार्ग राजाको पालामा बनायो, यत्रो एयरपोर्ट हेर्नुहोस् राजाको पालामा बनायो, अहिले विकास चाहिँ के भएको छ र हेर्नुहोस् न। त्यो कुरा जनताले छर्लङ्ग बुझिसकेपछि र उहाँहरूले नै आफै सेफ ल्यान्डिङको लागि राष्ट्रसत्ता चाहिँ पुनर्स्थापना निम्ति कार्यकर्ता र शुभचिन्तक भड्काउने हेर्नुहोस् र राजावादी हिन्दूवादीले उचाल्ने काम गरिराखेको हेर्नुहोस्।
त्यो हिसाबले उहाँहरूले आफैले पुनर्स्थापनाको निम्ति लागिरहनु भएको छ।
होइन, गणतन्त्रका एउटा हिमायती प्रचण्ड हुन्। प्रचण्डको विगतलाई स्मरण गर्ने हो भने उनले निकै ठुलो चुनौतीको सामना गरेर गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा लगेका छन्। उनका अभिव्यक्तिलाई कसरी यसरी तपाईँले भने जस्तो सामान्यीकरण गरेर उनी नै राज संस्था फर्काउन लागि परेका छन् भनेर बुझ्न कहाँ मिल्छ र?
है यस्तो हेर्नुहोस्, राजनीतिमा त्याग चाहिन्छ हेर्नुहोस्, होइन उहाँले त्याग गर्नुभयो आफ्नो नाउँमा हेर्नुहोस्, तर आफन्तको लागि त्याग गर्नुभएछ के, आफ्नो र आफन्तको लागि मात्रै हेर्नुहोस्, आफ्नो छोरा भाइ भतिजा बुहारी छोरीको लागि मात्रै गर्नुभएछ हेर्नुहोस्। सर्वसाधारण त आखिर बनेन नि त, देश त विकास भएन, देशको समृद्धि त भएन नि त। गणतन्त्र देशमा 10 वर्ष 12 वर्ष अन्तरालमा के चाहिँ विकास भयो त? हेर्नुहोस् न, पूर्व माओवादी नचिन्दै गर्दाखेरि लागेका कार्यकर्ताहरू आज हेर्नुहोस् साउदी मलेसिया कतारमा खाडी मुलुकमा चाहिँ रगत पसिना बेच्दैछन्। अनि तिनका बारेमा सोचे ती नेताहरूले चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डजी हेर्नुहोस्, आफै दुईचोटि हुनुभयो पूर्व प्रधानमन्त्री, उहाँले के देश र जनताको बारेमा के पनि सोच्नु भएन हेर्नुहोस्, दिनदेखि असहाय विपन्नको बारेमा र उहाँकै कार्यकर्ताको बारेमा सोच्नु भएन क्या। आज उहाँसँग कोही पनि छैन हेर्नुहोस्, उहाँ त तपाईँको पूर्वमा एमालेमा पार्टीमा विलय भएको हेर्नुहोस्, मेरो बुझाइमा तपाईँको उहाँको कार्यकर्ता हेर्नुहोस्, कोही आज विप्लवसँग हुनुहुन्छ, कोही वैद्यसँग हुनुहुन्छ, कोही बाबुरामसँग हुनुहुन्छ हेर्नुहोस्, कोही चाहिँ अन्य पार्टीमा छन्, त्यो खालको हिसाब भइरहेको छ हेर्नुहोस्। उहाँहरू निरन्तर रूपमा नियमित रूपमा पछिल्लो समय हेर्नुहोस् योजनाबद्ध ढङ्गले सुनियोजित तरिकाले राष्ट्र संस्था पुनर्स्थापना निम्ति लागिराख्नु भएको छ हेर्नुहोस्।
अब तपाईँकै कुरालाई विश्वास मान्ने हो भने त अब तपाईँले छातीमा राजा रानीको तस्बिर लगाएर टी सर्ट लगाएर हिँड्नै परेन। त्यसो भए त अब प्रचण्डजीलाई यो टी सर्ट दिए भइगयो नि, उहाँले नै लगाउनुहुन्छ, उहाँले नै राज संस्था ल्याइदिनुहुन्छ, तपाईँहरू त अब चुप लगाएर बसे भइहाल्ने भयो नि त त्यसो भए।
होइन यस्तो हेर्नुहोस् न, है हामी चुप लाग्ने होइन, हामी कर्म गर्ने हेर्नुहोस्, कर्म गरेर चाहिँ फल मिल्छ हेर्नुहोस्, भाग्यले मिल्ने कुरो होइन कि भाग्य पनि चाहिन्छ आफ्नो ठाउँमा हेर्नुहोस्। राजनीतिमा तपाईँको निकै नै अहिले भने हेर्नुहोस्, निकै नै धेरै त्याग चाहिन्छ हेर्नुहोस्, अलिअलि थोरै भाग्य चाहिन्छ हेर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। तपाईँको कडा मेहनत र परिश्रम गर्नुपर्छ। उहाँहरूले तपाईँको के छ भने पछिल्लो चरणमा आफूहरू सेफ ल्यान्डिङ मैले भनिसकेँ हेर्नुहोस्, आफूहरू चाहिँ बाँच्नको लागि भए पनि तपाईँको चाहिँ भोलिको दिनमा जेल नजान भए पनि उहाँहरूको कर्तृत्व त धेरै छैन हेर्नुहोस् न। पूर्व आतङ्ककारी लिस्टबाट विदेशमा पनि हटाएन हेर्नुहोस् होइन, आम जनतालाई 17,000 त मान्छे मात्रै त्यो बाहिर देखावटी बनावटी मात्रै गरेर हेर्नुहोस्, मारेको बनाएको 50,000 मान्छेको बलिदान दिएको छ हेर्नुहोस्, रगतको खोलो बगेको छ उहाँहरूले गणतन्त्र भित्राउँदाखेरि। आज हेर्नुहोस् न तपाईँको देश कहाँबाट कहाँ पुगेको छ। त्यो हिसाबले उहाँहरूले के छ भने आफू बाँच्नलाई भए पनि राष्ट्र संस्था फर्काउनको लागि लागि परिराख्नु भएको छ हेर्नुहोस्।
होइन, गणतन्त्र ल्याउनलाई तपाईँले भने जस्तै 17,000को तथ्याङ्क छ, त्योभन्दा पछाडि कति तथ्याङ्क छ त्यो थाहा छैन होइन, त्यो अझै पनि त्यसलाई ओपन सेक्रेटको रूपमा नै राखिएको छ।
थाहा छैन हजुर, हो हजुर हजुर।
यद्यपि त्यत्रो योगदान दिएको मान्छेले अब राज संस्था फर्काउँछ भनेर भन्नु त अलि विश्वसनीय भएन नि।
यस्तो हेर्नुहोस् न, म हजुरलाई छर्लङ्ग बुझाइदिन्छु हेर्नुहोस्। राजसंस्थाले हिजो चाहिँ उहाँहरूलाई साथ नदिएको भए भनौँ न, हिजोको सरकार रहँदै गर्दाखेरि तपाईँको चाहिँ शेरबहादुर देउवाको पालामा हेर्नुहोस्, उहाँ सरकार हुँदै गर्दाखेरि जुन 52-54को त आन्दोलनमा हेर्नुहोस्, 62-63 पछि भन्दा अगाडि नै तपाईँको चाहिँ उहाँहरूको टाउको मूल्य तोकेको थियो कि त्यो बेलामा चाहेको भए सरकारले हेर्नुहोस् तपाईँको चाहिँ उहाँ त्यो पूर्व माओवादी भन्ने निर्मूल पार्न सकिन्थ्यो कि त्यो जरा रुखेको जरा नै उखालेर फ्याल्न, हाँगा मात्रै काट्ने होइन हेर्नुहोस्, जरा नै उखालेर चाहिँ फ्याल्न सकिन्थ्यो कि त्यो फ्यालेन हेर्नुहोस्, किन गरेन त हेर्नुहोस् है।
अह अह
उहाँहरू बिचको साँठगाँठ छ कि सम्बन्ध छैन। राजनीति पार्टी भनेको एउटा हेर्नुहोस् तपाईँको चाहिँ के चलाकी पूर्ण ढङ्गले झुटा र मिठा कुरा राजनीति भन्छ हेर्नुहोस्, त्यो हामी आम जनतालाई घुमाएको मात्रै हेर्नुहोस्, त्यो केही पनि होइन। अब तपाईँको हेर्नुहोस् न, पूर्व प्रधानमन्त्री चाहिँ हाम्रो केपी ओलीज्यू आफै बाहिर गएर हेर्नुहोस्, ईश्वर पोखरेलज्यूलाई चाहिँ तपाईँको चाहिँ अहिले कार्यवाहक प्रधानमन्त्रीज्यूलाई राजाले भेट्न पठाउनु भएको छ हेर्नुहोस्। उहाँहरूको चाहिँ तपाईँको वर्षौँदेखिको चलखेल हेर्नुहोस्, 2-4 वर्ष अगाडि नै होइन पालो सक्यो हेर्नुहोस्, राजनीति एउटा भागभन्डा हुन्छ क्या, उहाँहरूलाई आफ्नो भागलाई आफ्नो पुस्तालाई पुग्ने पालो पुगिसक्यो हेर्नुहोस्। उहाँसँग अकुल सम्पत्ति हेर्नुहोस्, आज कहाँबाट आयो त्यत्रो सम्पत्ति? 17 वर्ष तपाईँको 10-12 वर्ष जनयुद्ध लड्दैमा हेर्नुहोस्, अहिले प्रचण्डको सम्पत्ति हेर्नुहोस्, उहाँको हाइफाई हेर्नुहोस् होइन, उहाँको मात्रै उहाँको आसेपासेको हेर्नुहोस्। त्यो अवस्थामा तपाईँ के छ भने उहाँहरूले चाहिँ अहिले हजुरले भन्नुभयो जस्तै गणतन्त्र यत्रो त्यागेर ल्याएको गणतन्त्र चाहिँ उहाँहरू सहीले त्याग्न खोज्नुहुन्छ भन्ने कुरा भन्नुभयो क्या।
अह
अब सेफ पनि हुनु पऱ्यो नि त, भोलि यी जनताले उहाँहरूमाथि चाहिँ लाठी बर्सायो भने, गोली बम बारुद बर्सायो भने के हुन्छ
ए राजा आए भने चाहिँ प्रचण्डहरू सेफ हुन्छन् त्यसो भए?
होइन? उहाँहरू ल्याउनु लाग्नु भएको छ, त्यो अलिकति किन बार्गेनिङ पोइन्ट हेर्नुहोस् होइन, हामीले फ्याल्यो भन्दा यस्तो हो, उहाँहरूले चाहनुभएको भए हेर्नुहोस्, उहाँहरूले गर्नुभएको भए जन्म 62-63 जनआन्दोलनपछि जनमत सङ्ग्रह गरेर राजतन्त्र पखालाउने काम गर्न सक्नुहुन्थ्यो त्यतिखेर हेर्नुहोस्, किन उहाँहरूले तपाईँको क्रिस्चियनबाट पैसा लिएर भएको थियो, चल्नु भएको थियो, आम जनतालाई भ्रम छरेका थिए अनि त्यो त तपाईँको नि बिस्तारै चिरिदिएका हो नि त।
अह
र जनताले बुझ्दै गएपछि उहाँको कालो कर्तुत होइन, गल्ती कमी कमजोरी तपाईँको धेरै भइसकेपछि उनीहरू टिक्न नसकेर होइन वैकल्पिक बाटो खोजे हेर्नुहोस् उहाँहरूले होइन।
अह
उहाँहरू हिजोको दिनमा हेर्नुहोस् झ्यालबाट छिरेर ढोकाबाट भागे चोरेर हेर्नुहोस्, अब चाहिँ कसरी हुन्छ होइन, तपाईँको चाहिँ सिस्टमेटिक ढङ्गले हेर्नुहोस् राष्ट्र फर्काएर उहाँहरू आफू सेफ ल्यान्डिङमा जान लाग्नुभएको, त्यति मात्रै हेर्नुहोस्।
अब यो तपाईँले लगाउनु भएको टी सर्ट र तपाईँको छातीमा कोरिएको ट्याटुको विषयमा केन्द्रित हुन चाहन्छु होइन।
हजुर हजुर,
यो टी सर्टमा राजा रानीको फोटो जहाँ सिंहको नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भनेर लेख्नु भएको छ होइन, राजा रानीको तस्बिर यो चाहिँ के को लागि लाउनु भयो?
यो यस्तो हेर्नुहोस्, यो हाम्रो पहिचानको लागि हेर्नुहोस्, हाम्रो राष्ट्रसंस्थाप्रति आस्था छ, मोह छ र मेरै उमेरसम्म म करिब 27 वर्ष भयो हेर्नुहोस्, मेरै उमेरसम्मको मान्छेहरूलाई, युवा पुस्ताहरूलाई, भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई यो राष्ट्रसंस्थाको महत्त्व थाहा छैन क्या हेर्नुहोस् है। अहिले तपाईँको पछिल्लो समय किन गणतन्त्रभित्र हेर्नुहोस् होइन, राष्ट्रसंस्थाप्रतिको मैले भने हेर्नुहोस् भ्रम छ, त्यो भ्रम चिर्नलाई पनि मैले खुलेआम रूपमा एउटा गाडीमा लगाएर हिँड्दै गर्दा हेर्नु 50 जना देख्नुहुन्छ होइन, तपाईँको राष्ट्रसंस्थाको प्रति आस्था भएको मान्छेहरू खुसी हुनुहुन्छ हेर्नुहोस्।
उहाँले खुसी व्यक्त गर्नुहुन्छ म प्रति हेर्नु, मसँग कुरा गरिराख्नुहुन्छ। रोडा हिँड्दै गर्दा मलाई एक दुई सय युवाहरूले देख्नुहुन्छ हेर्नुहोस् होइन, युवा बुढा प्रौढहरूले बुढाहरूले देख्नुहुन्छ। अनि त्यो मैले केस कन्सेप्टले यो टी सर्ट लगाएर हिँडेँ बनाएँ भने हेर्नुहोस्, तपाईँको चाहिँ अघि मैले भने हजुरको त्यही 22-25 उमेरसम्मकोले पनि राष्ट्र महत्त्व थाहा छैन र बच्चा केटाकेटी त थाहा हुने कुरै भएन हेर्नुहोस्। मैले लगाएर हिँड्दै गर्दाखेरि ती मान्छेहरूले देख्छन्, आम जनताहरूले देख्दै गर्दाखेरि कमसेकम उहाँको बुवा आमा हजुरबा हजुरआमा को को हुनुहुन्छ मैले लगाएको टी सर्ट देखेर सोध्नुहुन्छ क्या उहाँहरूले होइन, नेपालमा राजारानी थियो र के हो, जहाँ सिंहको नेपाल हुन्छ त्यहाँ राजारानी लेखेर हिँड्ने चाहिँ लगाएको छ उहाँले, के हो कसो सोद्धाखेरि बुवा क्रिस्चियन भए पनि हेर्नुहोस्, कम्युनिस्ट भए पनि, पूर्व एमाले पूर्व माओवादी जे जे भए पनि एकादेशमा थियो र त भन्न कर लाग्छ क्या। अनि ती युवा पुस्ताले हेर्नुहोस्, नयाँ युवा पुस्ताले नयाँ पिँढीले के सोच्छन् भने यो चोर व्यवस्था भन्दा त लुटतन्त्र अहिलेको जुन गणतन्त्र छ यो भन्दा त बरु राजै ठिक थियो कि राष्ट्र ठिक थियो कि कस्तो थियो के थियो उहाँले उत्सुक हुनुहुन्छ क्या हेर्नुहोस् होइन। खोज अहिले तपाईँको युट्युब छ हेर्नुहोस् होइन, युवा समूहको साथीभाइहरू खोज्नुहुन्छ बुझ्नुहुन्छ, त्यो कारणले चाहिँ मैले चाहिँ यो टी सर्ट लगाएर हिँडेँ हेर्नुहोस्।
अब बाहिरपट्टि त यो टी सर्ट लाउनु भएको छ, भित्र चाहिँ ट्याटु खोप्नु भएको छ, भित्रको ट्याटु त देखिँदैन, त्यो लुकाउनलाई छोप्नलाई भित्र शरीरभित्र किन ट्याटु खोप्नु पर्यो?
होइन यस्तो चाहिँ हेर्नुहोस्, होइन यस्तो त्यो होइन हेर्नुहोस्, यो मेरो आस्था हो हेर्नुहोस्, म हो मेरो लागि सबभन्दा भाग्यमानी व्यक्ति उहाँ मैले सोचेँ हेर्नुहोस्, देखेँ होइन। त्यत्रो तपाईँको 240 38-40 वर्ष रहेको राष्ट्र संस्था हेर्नुहोस्, सजिलै राजगद्दीबाट चाहिँ त्यागेर छोडेर हिँड्ने हेर्नुहोस्, मेरो कारणले जनता चाहिँ एकजना पनि मर्नु हुँदैन, रगत बग्नु हुँदैन, जनताको नासो जनतालाई भनेर छोड्ने हेर्नुहोस्, त्यागी राजालाई हेर्नुहोस्, अहिले मान्छेहरूले पूर्व राजा भन्छ हेर्नुहोस्, म चाहिँ महाराजा भन्छु हेर्नुहोस्। त्यो कारणले मैले चाहिँ सजाएर राखेको हेर्नुहोस्, छातीमा मुटुमा सजाएर राखेको हेर्नुहोस्।
एकचोटि देखाउनुहोस् न।
हजुर हेर्न सक्नुहुन्छ
एकापट्टि श्रीपेच लगाएको ट्याटु खोप्नु भएछ, अर्कोपट्टि राष्ट्रिय ढाका टोपी लगाएको खोप्नु भएछ, त्यो चाहिँ किन? एकापट्टि राजाको एकापट्टि रानीको राखे भए पनि हुन्थ्यो नि।
होइन। यस्तो हेर्नुहोस्, मैले भने हजुरलाई हेर्नुहोस्, संसारको सबभन्दा भाग्यमानी मान्छे मैले हेर्नुहोस् उहाँलाई ठहरेँ, त्यो कारणले मैले उहाँको ट्याटु हानेको हुँ।
हजुर
हजुरको यो ट्याटु हान्नु हेर्नुहोस्, श्रीपेच र टोपी लगाएको हान्नु कारण फरक फरक छ कि हेर्नुहोस् है होइन।
हजुर, के के छन्?
तपाईँको चाहिँ श्रीपेच लगाएको हान्नु श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम साथी सरकारकै हानेको हेर्नुहोस्, राजाको नै हो। र अर्को चाहिँ के हो भने संसारमा रहेको करिब करिब 2 अर्ब हिन्दूहरूको धरोहर आस्थाको केन्द्रबिन्दु राज संस्था, अर्थात् तपाईँको चाहिँ राजालाई विष्णु भगवानको अवतारको रूपमा मानिन्छ हेर्नुहोस्, स्वयं विष्णु भगवानको अवतारको रूपमा मान्ने भएको कारणले मैले टोपी लगाएको चाहिँ विष्णु भगवानको अवतारको रूपमा राजालाई हानेको हेर्नुहोस्।
ए, त्यो ट्याटु खोप्दाको पीडा कतिको भयो?
त्यस्तो के पीडा भएन हेर्नुहोस्। तपाईँको चाहिँ म युद्धमा हिँडेको मान्छे हेर्नुहोस्, मुठीमा सास बोकेर हिँडेको मान्छे, म राजसंस्था पुनर्स्थापना गर्नलाई तपाईँ गोली बम बारुद खान त तयार छु भने ट्याटु हान्दा के खोपिन्छ, जब सियोले घोच्ने त हो नि।
कति वर्ष भयो यो ट्याटु खोपेको? कति वर्ष भयो?
यो करिब करिब मैले 6-7 वर्ष भयो हेर्नुहोस् ट्याटु खोपेको।
6-7 वर्ष भयो है।
हजुर हजुर
यो ट्याटु खोपिसके पछाडि यसले दिन खोजेको सन्देश तपाईँले दिन सक्नुभयो त?
हजुर होइन भइरहेको छ हेर्नुहोस्, मेरो आस्था हो हेर्नुहोस्, मोह हो, मैले साथीभाइलाई कन्भिन्स गराइरहेको छु होइन। अनि हजुरको समाज छरछिमेकमा तपाईँको विदेशमा रहनु साथीभाइहरूलाई मैले चाहिँ जोडिराखेको छु हेर्नुहोस्, राष्ट्र संस्थाको महत्त्वको बारेमा मैले बुझाइरहेको छु, किन चाहिन्छ नेपालमा राष्ट्र संस्था, राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्र संस्था चाहिन्छ होइन।
हजुर।
तपाईँको चाहिँ कुनै पनि देशको हेर्नुहोस् राष्ट्र प्रमुख भनेको निष्कलङ्क स्वच्छ छविको स्वतन्त्र व्यक्ति, कुनै पनि पार्टी सङ्घ नरहेको व्यक्ति हुनुपर्छ भनेर मैले चाहिँ बुझाइराखेको हुन्छ हेर्नुहोस्।
यो गरिरहँदा गणतन्त्रका हिमायतीहरूबाट तपाईँलाई असुरक्षाको महसुस भएको छ कि छैन?
त्यस्तो हेर्नुहोस् मलाई केही पनि फरक पर्दैन हेर्नुहोस्, मैले के तपाईँको के गरेको छु र मैले यदि मैले भनिरहेको छु हेर्नुहोस्, बारम्बार मिडिया मार्फत भनिरहेको छु, तपाईँको यो उहाँहरूले बनाउनु भएको संविधान विपरीत, यो अहिलेको लोकतन्त्र विपरीत यदि म छु भने टुँडी खेलामा ल्याएर मलाई गोली हान्न सक्नुहुन्छ, मैले सिधै भनिरहेको छु हेर्नुहोस्। उहाँहरूले बनाएको यो संविधान विपरीत म छैन हेर्नुहोस्, मैले जायजमा मुद्दा उठाइरहेको छु, मैले व्यक्तिको कुरा गरेँ हेर्नुहोस्, यो आम नेपाली जनताको मैले कुरा उठाइरहेको छु हेर्नुहोस् होइन। किनभने नत्र ठिक छ, उहाँहरूले हिजोको दिनमा चाहिँ राजसंस्था पाखा लाउने गर्दाखेरि हेर्नुहोस् जन्मसँग गरेर फाल्न पर्छ पर्दैन होइन। तपाईँको नेपालमा कुनै पनि देशमा हेर्नुहोस् आमूल परिवर्तन हुँदै गर्दाखेरि तपाईँको चाहिँ प्रत्यक्ष जनतालाई सोध्नुपर्छ, जनताद्वारा अनुमोदन हुनुपर्छ हेर्नुहोस्। त्यो काम किन गरेन त? रातारात 12 बजे लिएर कागजको खोस्टामा लेख्दैमा तपाईँको विदेशीहरूसँग सम्झौता गर्दैमा राष्ट्रसंस्था हट्ने होइन नि। नेपालीको मानस पटलबाट हटाउनु पऱ्यो नि त राष्ट्रसंस्था होइन। तपाईँको राष्ट्रसंस्थाप्रतिको आस्था हेर्नुहोस् के छ, मोह के छ, नङ र मासुको सम्बन्ध छ हेर्नुहोस्, राजा र जनता बिचको, राजा र प्रजा बिचको, त्यो कुरो त उहाँहरूले चिर्न सक्नु पऱ्यो नि त होइन। त्यो हुँदै गर्दाखेरि अनि मलाई त्यस्तो डर धम्की त्रासको मलाई केही पनि छैन, म न मसँग मलाई आश छ न त्रास हेर्नुहोस्, आउँदैन हेर्नुहोस्।
त्यस्तो किसिमको थ्रेट चाहिँ आउँछ कि आउँदैन?
मेरो कुनै लोभ लालच पनि छैन, म त्यस्तो छैन, म राजनीतिक प्राणी पनि होइन हेर्नुहोस्।
आउँदैन है। अर्को कुरा, तपाईँले यो आफूले लगाए जस्तै टी सर्टहरू विभिन्न ठाउँमा क्याम्पेनिङ चलाएर आम नागरिकलाई निःशुल्क रूपमा वितरण गर्दै आइराख्नु भएको छ होइन?
हजुर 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 हजुर
यो टी सर्ट बनाउने खर्च र यो जुन क्याम्पेनिङको जुन फन्ड चाहिँ कहाँबाट कलेक्सन गरिराख्नु भएको छ?
यो यस्तो छ हेर्नुहोस्, मैले एउटा अभियान चलाएको छु हेर्नुहोस्, मैले होइन हामी साथीभाइहरूले वीर गोर्खाली भन्ने हाम्रो अभियान छ।
हजुर। ए
हाम्रो त्यसको स्लोगन चाहिँ छ आजको आवश्यकता संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य नेपालको पुनर्स्थापना भन्ने छ हेर्नुहोस्।
हजुर
हाम्रो प्रमुख उद्देश्य भनेको देश र शिरपेच जोगाउने हेर्नुहोस्। देश र शिरपेचको लागि वीर गोर्खालीमा आबद्ध अभियन्ता जे गर्न पनि तयार छन् हेर्नुहोस्, त्यो अवस्थामा छ हेर्नुहोस् है।
हजुर अह
अनि हजुरको लिएर के छ भने हामी देशको लागि जे गर्न पनि तयार छौँ, तर हामी कुनै व्यक्तिवादी कुरा पनि गर्दैनौँ। हामीले राजतन्त्रको वकालत गरेका छैनौँ हेर्नुहोस्, संवैधानिक राष्ट्रसंस्था वकालत गरेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि मैले यो टी सर्टको हाम्रो के छ अभियन्ताहरू मिलेर बनाइरहेको छौँ हेर्नुहोस् होइन।
हजुर
र कति चाहिँ साथीभाइहरूले के छ हाम्रो विदेशमा रहने साथीभाइहरूले, हाम्रो फ्यानहरूले, आफन्तहरूले, शुभचिन्तकहरूले सहयोग गरिराख्नु भएको छ र हामीले गाउँ गाउँमा पुर्याउने छ हेर्नुहोस्।
अह ए अह अहिलेसम्म कति जति टी सर्ट वितरण गर्नुभयो?
हाम्रो टी सर्टको कारणले नै होइन तपाईँको राष्ट्र हामीले 2-4 हजार टी सर्ट वितरण गरेँ हेर्नुहोस्।
2-4 हजार।
हजुर, यो वितरण गरेको हाम्रो धेरै भएको छैन, करिब 2-4 महिना भयो हेर्नुहोस्।
कति समय भयो यो वितरण गर्न थाल्नुभएको? 2-4 महिनामा 2-4 हजार गर्नुभयो है।
हजुर हजुर, बाँड्यौँ अहिले। हजुर, अहिले हामीले हिसाबले तपाईँको चाहिँ गाउँ गाउँमा जाने, तपाईँको समाजमा जाने, राष्ट्र संस्थाप्रतिको आस्था मोह, राष्ट्र संस्था किन चाहिन्छ भनेर भन्ने कुराहरू गरिरहेका छौँ।
हजुर। ल अब अन्त्यमा बताइदिनुहोस् है, तपाईँले राज संस्थाको पक्षमा यति धेरै लगानी गरिरहँदा र यो एक किसिमको युद्धमै छु भनेर भन्नुभयो होइन, राज संस्था फर्काउनको लागि, राज संस्था फर्क्यो भने के हुन्छ?
प्रशिक्षण कार्यक्रम दिइरहेको छौँ। हजुर, राष्ट्र संस्था फर्क्यो भने यस्तो हेर्नुहोस् न, तपाईँको देशको स्वाधीनताको कुरा हुन्छ, स्वाभिमानको कुरा हुन्छ हेर्नुहोस्, हाम्रो इज्जत हुन्छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन्छ, अखण्ड नेपाल हुन्छ हेर्नुहोस् होइन। आम नेपाली जनताहरू होइन तपाईँको निश्चिन्त ढुक्क भएर बस्न। अहिले हेर्नु महँगी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, बलात्कार हेर्नुहोस्, तपाईँको 9 महिना चाहिँ बच्चाहरूको बलात्कार भइरहेको छ हेर्नुहोस्, लुटतन्त्र मच्ची हेर्नुहोस्, जसलाई जे मनलाई त्यही गर्न पाइन्छ हेर्नुहोस्। अहिलेको परिस्थिति भइरहेको छ कि तपाईँको चाहिँ एउटा वडा अध्यक्षले हेर्नुहोस्, ठेकापट्टा टेन्डर आफै हाल्ने, मिसिन डोजर एक्सकाभेटर आफै किन्ने होइन, आफैले चाहिँ तपाईँको चाहिँ पैसा कमाउने गरिरहेको छ हेर्नुहोस्। अनि कृषिमा अनुदान हेर्नुहोस्, तरकारी बाली लाग जस्तो गर्ने, बाख्रा पाले जस्तो गर्ने, आफैले अनुदान खाइरहेको छ हेर्नुहोस्। यो त तपाईँको कस्तो भयो भने हेर्नुहोस्, यो चाहिँ भ्रष्टाचारले महँगी तपाईँको यति बढेको हेर्नुहोस् होइन। तपाईँ राष्ट्र संस्था आउँदैन एउटा सिस्टम हुन्छ क्या। जस्तै अहिले हेर्नुहोस् न, आर्मीको प्रशासन तपाईँको आर्मीमा भनौँ, तपाईँको प्रशासनमा भनौँ होइन, चाहे न्यायपालिका भनौँ, चाहे कार्यपालिकामा के छ भने प्रमुख हुनलाई होइन तपाईँको चाहिँ विभिन्न सेक्टरको मान्छेहरू चाहिँ प्रमोसन हुनको लागि घुस खुवाउनु पर्ने सिस्टम। राजाको पालामा त्यो हुन्न कि हेर्नुहोस्, चेन अफ कमान्ड हुन्छ, सिस्टम हुन्छ, तपाईँको एकअर्कामा डर हुन्छ, त्रास हुन्छ, त्यो चाहिँ हुन्छ हेर्नुहोस्। चेन अफ कमान्ड तोडिन्न कि अहिले जसलाई जे मनलाई त्यही गरिदियो हेर्नुहोस्। त्यस्तो अहिले कानुन तपाईँको नि कानुनै हुँदैन हेर्नुहोस्, कानुन पनि पालना हुन्न, पैसाले जे पनि गरिदिने भयो क्या। त्यो पछि राष्ट्र संस्थाको महत्त्व छ हेर्नुहोस्, राष्ट्र संस्था चाहिन्छ, राष्ट्र संस्था रह्यो भने देशको विकास हुन्छ, समृद्धि हुन्छ। हामीहरू चाहिँ खुलियामा गर्व गरेर होइन हजुरको हामी नेपाली हौँ भन्न पाइन्छ हेर्नुहोस्, त्यो अनुभूति हुन्छ।
यो महत्त्वपूर्ण कुराकानीको लागि हामी धन्यवाद व्यक्त गर्छौँ।
हस्, धन्यवाद हजुरलाई पनि।